ल। अब म त के भन्नु है, म चाहिँ अब यो फिल्म हलमा आउँदै गर्दाखेरि चाहिँ सबैलाई एउटा औषधि खोजिरहेको छु क्या। 2 घन्टा 25-30 मिनट कति होला यो फिल्मको लेन्थ होइन, त्यतिन्जेल चाहिँ आँखा उग्रेको उग्रेकै होस् क्या मान्छेको, झिमिक्क भयो कि मेरो रोल सिद्धिन्छ। त्यसको लागि भए पनि औषधिको रिसर्च गर्दैछु म। ठिक छ, विक्की सरले एकदमै राम्रो निर्देशन गर्नुभएको छ, किनभने म विक्की सरलाई दिन्छु यसको क्रेडिट चाहिँ, किनभने विक्की सरले यो फिल्मको निर्देशन गरे हो अनि विक्की सरलाई चाहिँ श्रद्धाजीले निर्देशन गरे हो क्या। यसको एक्ज्याक्ट निर्देशक को भन्ने नै थाहा पाएको छैन मैले। मलाई पनि यो फिल्ममा सम्झिनु भयो थोरै, राम्रो रोल छ फेरि मेरो, हेर्नु होला, गजबको रोल छ। म त कस्तो खुसी भएको क्या, रेखा दिदीसँग खेल्न पाइयो, ओ my God भनेको जाँदा रेखा दिदीसँग हुनुहुन्न। अनि भरे देखेँ गौरी दिदी हुनुहुँदो रहेछ, तृप्ति दिदी, महेश दाई, प्रकाश बाबु नि हुनुहुन्न थियो त्यहाँ म जाँदा त। दिया दिदी, खुसी लाग्यो मलाई, खेल्न पाइयो, रमाइलो लाग्यो। यो फिल्म सुपर डुपर हिट हुन्छ भनेर मैले भनिसकेँ, पुग्छ मैले भनेको।
केही छैन, सानो टिजर, एउटा सानो पहिलो झलक हामीले देखाउने अवसर पायौँ केही समयको पर्खाइपछि। र अब यो कुलेबारीको जुन कथा छ, सत्य घटनामा आधारित हुँदाहुँदै पनि असत्य घटनामा आधारित हुन पुगेको कथा हो यो। यो बडो रमाइलो कथा छ। अनि जहाँसम्म रेखा, म, महेश, तृप्ति दी, दिया, हामीहरू सबैले चाहिँ होइन, अलि प्रकाश दाई, सबै प्रकाश दाई सबैले अलिकति डिफ्रेन्ट, डिफ्रेन्ट फेरि अर्कै भयो, अलिक फरक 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 खालको हामीले अभिनय गर्न पाहम है, पाहम। अनि त्यो नै एउटा राम्रो प्रयोग भएको छ। कमसेकम म आफ्नो लागि चाहिँ त्यो नै भन्छु। त्यो अवसर दिनुभएकोमा निर्माण टिम, निर्देशक टिमलाई, दुईजना दुवै भएको हुनाले टिम भयो है, सबैलाई thank you भन्न चाहन्छु। अनि त्यही हो, अब भाद्र 19 गतेको प्रतीक्षा छ सबैले, होइन त? त्यही डेट सेम होइन त? फेरि गलत भने क्या हो? त्यही हो है। अलिकति मैले सुरुदेखि नै सुटिङमा पनि म आफ्नो गेटअपमा चाहिँ अलिकति कन्सियस थिएँ कि अलि छुट्टै किसिमको लुक्स छ, कहीँ पनि नदेखियोस् भनेर। सो त्यसलाई आजसम्म हामीले उ गऱ्यौँ र यो जुन किसिमको फरक अनुहार देखिएको छ, सायद दर्शकहरूलाई मनपर्छ होला भन्ने म आशा राख्दछु। Thank you sir.
अब प्रकाश दाइ।
प्रकाशको पालो भन्नुभयो। अघि मैले अलि मुखिया भएर अलि चर्को बोलेँ, त्यसको लागि माफी चाहन्छु तपाईँहरूसँग। मैले त एकदम ठुलो अवसर पाएँ यसमा। यसका लागि हाम्रो विकीजी, श्रद्धाजीप्रति म एकदमै आभारी छु। उहाँहरूले मलाई सम्झिदिनु भयो यसमा। गौरीजीसँग काम गर्ने अवसर पाएँ मैले, उनी त्यो दोस्रो पटक हो। म उप प्रधानमन्त्री पनि भएको थिएँ सिंहदरबारमा उहाँसँग। रेखाजीसँग फर्स्ट स्क्रिन सेयर हो यो। महेश भाइसँग त पहिला पनि गरेँ के हो, गरेँ। अरू भिरबाट खस्नु अगाडि। यहाँ सबै पत्रकारज्यूहरू जो आउनु भएको छ, मलाई लाग्छ यहाँहरूको यो गाउँको एकदम नितान्त गाउँको कथा छ। हामी पुरा गाउँले भएका छौँ र गाउँमा के छ, कत्रो समस्या छ, त्यो कुराहरू यहाँले देख्नुहुनेछ र यसलाई यहाँले आत्मसात गरेर गाउँप्रति यहाँले पक्कै पनि माया दिनुहुनेछ। अघि मैले सहरिया भनेर गाली गरेँ, त्यसको लागि क्षमा चाहन्छु म। सहरले गाउँ बचाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले अब धेरै नबोलौँ, यहाँहरूले हेरिहाल्नुभयो। अब यहाँहरूको हातमा छ। उहाँहरूले हामीलाई सुम्पिनु भयो पहिला, हामीले अलिअलि केही गरेर उहाँहरूलाई सुम्प्यौँ, उहाँहरूले फेरि तपाईँहरूलाई सुम्पिनु भएको छ। अब तपाईँहरूबाट सामान्य हाम्रा जो दर्शकहरू हुनुहुन्छ, हाम्रा आदरणीय सम्माननीय दर्शकहरू, उहाँसम्म पुग्नेछ यो, र तपाईँहरूले पुर्याइदिनु भयो भने पुग्नेछ र तपाईँहरूको हातमा छ यो, र तपाईँहरूले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई एकदमै आशा लिएको छु। यति भन्दै मेरा कुरा टुङ्ग्याउँछु र रेखाजीलाई म यो माइक हस्तान्तरण।
म सिनियर हो।
हाले पुगेको छैन। मेरो childhood crush, if I may say, All time beauty, epitome of beauty, Tripti Natkar. तृप्तिसँग मेरो फर्स्ट टाइम, गौरीदिदीसँग second time, but I will say like first time यो पनि। रेखासँग पनि second time, but first time भन्छु। महेशसँग पनि मेरो फर्स्ट टाइम जस्तो लाग्छ। अनि होइन, ओभरअल एकदमै राम्रो भएको छ। र अघि विकीले भनेको जस्तै फिल्म के हुन्छ हामीले त्यो नभन्दा पनि कस्तो कस्तो भएको छ र त्यो टिमले लगाएको एफोर्ट जुन छ, कति दुःख भन्ने कुरा चाहिँ अब हामीलाई गर्दाखेरिको हामीसँग त्यो अनुभव छ। र अब आजबाट हामीले हजुरहरूलाई यो सुम्पिँदैछौँ र ठुलो आश र भर चाहिँ हामीले लिएका छौँ।
ऊ जान्छ क्या, टाइम जान्छ क्या। नमस्कार सबैजनालाई। त्यो बोतल कस्तो राम्रो लाग्यो, अघिदेखि हातमा बोकेर। मसँग छ दाइ, म दिउँला तपाईँलाई। मलाई त अति नै रमाइलो लाग्यो यो टिमसँग काम गर्दाखेरि। सब धेरैजनासँग मेरो पहिलोचोटि हो, एक दुईजनालाई छोडेर, रेखा प्रकाश दाई नै होला सबभन्दा बढ्तासँग काम गरेको, अरू त लगभग कामै गरेको छैन, भर्खर भर्खर काम गरेको छ। एकदमै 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 रमाइलो भयो, किनकि लगभग I think यो प्रोजेक्टमा चाहिँ लास्ट लास्टमा जोडिने कलाकारमा चाहिँ म पर्छु होला क्या। तपाईँ टिम गइसकेपछि पोखरामा त्यहाँबाट टिपेर लगायो हो क्या, घर नजिक घर लिएर गयो हो। तर राम्रै गऱ्यो विकी, टिप्यो श्रद्धा होइन, साँच्चै त्यस्तै नै हो, टिपेर लगायो हो। तर एकदमै राम्रो एक्सपिरियन्स रह्यो। एउटा कमेडी हल्का फुल्का तर गहिरो सन्देश भएको सिनेमा चाहिँ गर्न मन थियो होइन, त्यो चाहिँ गर्न पाइयो। त्यसको लागि चाहिँ खास गरी चाहिँ श्रद्धा र विकीलाई धेरै धन्यवाद। र सबैजना जो टिम हामी मसँग होइन, हामी त्यहीँ मैले काम गर्न मौका पाएँ, अरू पनि छ जसो म्याकुरीहरू, उनीहरूसँग त मेरो स्क्रिन सेयर नै भएन, त्यो मौका पाएन। तर सबैजनालाई चाहिँ मलाई चाहिँ हृदयदेखि धन्यवाद। प्रकाश दाईलाई स्पेसली, अघिदेखि सबैले प्रकाश दाईलाई छोडिरहेको छ, त्यही भएर चाहिँ उहाँलाई चाहिँ स्पेसली भन्छु। अनि गौरी दी, तृप्ति दिदी अनि रेखा थापा स्पेसली तिनजनालाई चाहिँ एकदमै धेरै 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 धन्यवाद।
म चाहिँ भन्छु गफभन्दा पनि कन्टेन्टले बोल्ने हो लास्टमा होइन। अब मुभी हिट होला, मुभी फ्लप होला, त्यो आफ्नै ठाउँमा छ, तर यो वातावरण, यो इन्भाइरोमेन्टलाई चाहिँ म thank you भन्न चाहन्छु। हाम्रो श्रद्धाको फ्यामिली हुनुभएको छ, उहाँहरूलाई thank you भन्न चाहन्छु, सबै मिडियाहरूलाई thank you भन्न चाहन्छु होइन। मुभी त भोलि लागौँला अरे, चल्यो भने चलौँला अरे, फ्लप भयो भने भौँला अरे, तर हाम्रो यो अहिलेको जो जतिजनाले पनि हाम्रो यो वचनलाई खेर नजान दिएर आइदिनु भएको छ, thank you so much जसले सपोर्ट गर्नुभएको छ हामीलाई। सो धेरै म केही बोल्दिनँ मुभीको बारेमा, किनभने के भन्छ हामीले धेरै प्रमोट गरेर कोही बेला के पनि भएको छ भने मुभी फ्लप भएर पनि जान्छन् होइन। कोही बेला प्रमोटै नगरेको मुभी पूर्णबहादुरको सारङ्गी हिट भएर पनि जान्छन् होइन। सो अहिले धेरै शब्द खेर चाहिँ त्यो पनि यत्रो अग्रजहरूको छेउमा हामी त अझै केही बोल्नको लागि त्यो लेभलमै छु जस्तो लाग्दैन। Thank you so much mic सबसे पहिला अग्रज भन्दा पनि मलाई दिनुभएको हुन्छ र अग्रज भन्दा पनि माथि चाहिँ फेरि मेरो आफ्नै स्वास्नी आएकोले गर्दा म
यो फिल्म हामीले फर्स्ट पोस्टर फालेर अनाउन्स गरेको ठ्याक्क 1 इयर भएछ होइन। अनि यो 1 इयरभरि हामीले चाहिँ सुट जानुभन्दा अगाडि नै फालेको थियौँ। यो 1 इयरभरि चाहिँ सुट गएर आएर यहाँसम्म आउन हामीलाई 1 इयर लाग्यो। त्यो 1 इयर भनेको एकदम धेरै मेहनत हो होइन। हाम्रो यहाँ उभिने सबैजनाको मात्रै नभएर हाम्रो क्यामेरा पछाडि हुने सबैजनाको पनि एकदम धेरै मेहनत हो होइन। अब कस्तो लाग्छ, के लाग्छ अडियन्सहरू हजुरहरू हो होइन। यो टिजर पनि कस्तो लाग्यो अथवा पछि फिल्म आएपछि त्यो कस्तो लाग्यो, त्यो सबै अडियन्सहरू हजुरहरू हो। विकीले भने जस्तै thank you so much हजुरहरू आज यहाँ आइदिनु भयो, हाम्रो लागि आइदिनु भयो, अब हाम्रै लागि आइदिनु भयो अभियसली। अनि मेरो हजुरआमा, मामु, बाबा, सानो मम्मी, माइजू, फुपाजू, भाइहरू सबैजना आउनुभएको छ। Hi guys, I love you, thank you. हामीमा सबैभन्दा सिनियर गौरी दिजु होइसिन्छ होइन, गौरी दिजूलाई म यो माइक दिन चाहेँ।
सिनियर भन्नाले कस्तो? उमेरले हो भने
होइन, उमेरले होइन,
अब कामको हिसाबले हो भने मभन्दा अझ सिनियर पनि होला नि यहाँ कतै। ऊ सुभाष दाई हुनुहुन्छ।
गौरी बहिनीले जुन एउटा म प्रतिको एउटा सम्मान गर्नुभयो, त्यसको लागि समर्थन भन्दै म पुनः गौरी बहिनीलाई माइक हस्तान्तरण गर्छु।
Thank you, thank you. मेरो बोल्ने।